युकेमा चाहिँ के छ भने तपाईँहरूको स्कलरसिपहरू दिन्छ होइन। कन्सल्टेन्सीले चाहिँ के भन्छ भने यति कति 10 लाख 12 लाखमा फी हुन्छ भन्छ क्या। चार्ज, प्रोसेसिङ चार्जहरू कन्सल्टेन्सी कतिले चाहिँ लुकाउँछ क्या, भन्दैन। सुरुदेखि अन्तिमसम्म जे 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 खर्च लाग्छ नि सबै आफैले पेमेन्ट गर्नु मिल्छ। Hello guys, welcome to my channel. धेरै पछि फेरि है नयाँ भिडियो बनाउँदैछु। आजको टपिकमा चाहिँ म अब फेरि यही युकेकै स्टुडेन्ट भिजाकै बारेमा बनाउँदैछु। यो चाहिँ के हुन्छ भने स्टुडेन्ट भिजामा एप्लाई गर्नुभन्दा अगाडि या गर्दै गर्दाखेरि स्टुडेन्टहरूले के कुरा चाहिँ थाहा पाइराख्नुपर्छ भन्ने कुरामा चाहिँ आज म भिडियो बनाउँदैछु। सो अब स्टुडेन्टहरूले एप्लाई गर्ने बेलामा धेरै कुराहरू चाहिँ ध्यानमा राख्नुपर्छ होइन। सबैभन्दा मेन कुरा त अब उनीहरू कुन कोर्सको लागि एप्लाई गर्दैछ, कुन कोर्समा उनीहरूको अब जाने विचार छ, त्यो उनीहरूलाई थाहा हुनुपर्छ सुरुमा चाहिँ। किनकि कतिजना स्टुडेन्टहरूले चाहिँ के गर्छ भने उनीहरूलाई थाहै हुँदैन कुन कोर्समा जाने हो, कन्सल्टेन्सीले जुन कोर्समा जा भन्यो त्यही कोर्समा जान्छ क्या। उनीहरूलाई अनि आफ्नो कोर्सको बारेमा केही थाहा नै हुँदैन क्या। त्यस्तो हुँदाखेरि चाहिँ पछि दुःख पाउन सक्छ होइन। त्यही भएर सुरुमा चाहिँ आफ्नो माइन्ड मेकअप गर्नुपर्छ क्या, कुन कोर्समा आफूले एप्लाई गर्ने हो। कोर्सको डिफ्रेन्ट स्कोप हुन्छ होइन, अब त्यही अनुसारले आफ्नो कोर्स छान्नुहोस्। अनि कोर्स छानेपछि चाहिँ अब युनिभर्सिटी छान्नु पऱ्यो, अनि युनिभर्सिटी कस्तो छ त्यसको बारेमा हल्का रिसर्च गर्नु पऱ्यो। कन्सल्टेन्सीले जुन युनिभर्सिटी पठायो त्यहीमा जाने होइन क्या, आफूले पनि रिसर्च गर्नु पऱ्यो। कन्सल्टेन्सीहरूले चाहिँ के गर्छ भने जुनबाट उनीहरूलाई धेरै कमिसन आउँछ प्रायः चाहिँ उनीहरूले त्यही युनिभर्सिटीलाई फर्स्ट प्रायोरिटी दिन्छ क्या। तर हामीले चाहिँ आफै रिसर्च गरेर कुन युनिभर्सिटी चाहिँ बेस्ट छ, कुन चाहिँ आफूलाई ठिक हुन्छ त्यो हेर्नु पऱ्यो क्या। त्यो चाहिँ आफूले छान्नु पऱ्यो। त्यसको लागि चाहिँ अब अनलाइन रिसर्चहरू गर्नु पऱ्यो। अनि अब युनिभर्सिटीहरू पनि छानिसकिन्छ आफूले होइन। त्यसपछि अब मेन कुरा त युकेको लागि गर्ने हो भने या फिर कुनै पनि कन्ट्रीलाई गर्ने हो भने के छ त्यो कन्ट्रीको स्टुडेन्ट भिजाको प्रोसेस, त्यो चाहिँ सुरुमा आफूले थाहा पाउनुपर्छ। त्यसको लागि पनि अब अनलाइनहरूमा धेरै भिडियोहरू पाइन्छ। युकेको प्रोसेसहरू चाहिँ के हुन्छ भनेर मैले अघिल्लो भिडियोमा भनिसकेको छु, कस्तो के के हुन्छ भनेर। अब प्रोसेसहरू पनि आफूले बुझिसक्यो होइन सबै। अब युकेको या फिर कुनै पनि कन्ट्री के हुन्छ प्रोसेसहरू आफूलाई थाहा भइसक्यो। त्यसपछि कोर्सहरू पनि थाहा भइसक्यो आफूलाई, युनिभर्सिटी पनि थाहा भइसक्यो भने त्यसपछि चाहिँ अब हामीले मेन भनेको कोर्सको फी हो, कति छ कोर्सको फी, त्यो चाहिँ आफूले मजाले बुझ्नुपर्छ होइन। किनकि अब कोर्स फी नै हो नि त मेन भनेको त होइन। जहीँ पनि जुनै कन्ट्री गए पनि, जुनै कोर्समा जुनै युनि गए पनि एउटै मेन भनेको चाहिँ कोर्स फी चाहिँ मेन हो। किनकि डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट कोर्सको डिफ्रेन्ट फी हुन्छ, कसैको सेम हुन्छ होइन, तर युनिभर्सिटी अनुसार कोर्सहरू चाहिँ फरक फरक हुन्छ क्या। त्यही भएर आफूले अब थाहा पाउनु पऱ्यो। अनि मेन कुरा चाहिँ स्टुडेन्टहरूले बुझ्नै पर्ने कुरा के हो भने चाहिँ कन्सल्टेन्सीहरूले यो कुरा भन्दैन क्या। किनकि युकेमा चाहिँ के छ भने तपाईँहरूको स्कलरसिपहरू दिन्छ होइन, अनि फर्स्ट इयरको चाहिँ ट्युसन फी लो हुन्छ क्या। अरू सेकेन्ड इयर थर्ड इयर ब्याचलर्समा गर्ने हो भने चाहिँ, मास्टर्सको भने त एक वर्ष मात्र हुन्छ होइन, मास्टर्स चाहिँ एक डेढ वर्ष, तर ब्याचलर्सको हो भने चाहिँ 2-3 वर्षको कोर्स हुन्छ, 3 वर्ष कसैको 4 वर्ष हुन्छ होइन। तर युनिभर्सिटीले ए कन्सल्टेन्सीले चाहिँ के भन्छ भने यति कति 10 लाख 12 लाखमा फी हुन्छ भन्छ क्या। र त्यो चाहिँ के हुन्छ भने फर्स्ट इयरको फी हुन्छ क्या, सेकेन्ड इयरमा त्यसको डिफ्रेन्ट हुन्छ फी। किनकि युनिभर्सिटीहरूको के हुन्छ भने जस्तै कि म पढेको युनिभर्सिटीमा पनि अब मैले एप्लाई गर्दाखेरि ब्याचलर्सको फी भनेको 14,000 थियो क्या, 14देखि 15,000 थियो, 14,000 थियो। तर फर्स्ट इयरमा चाहिँ तिनीहरूको 11,500 मात्र लागेको छ क्या। अनि स्टुडेन्टहरूले के सोध्छ भने चाहिँ 11,500 हो, अर्को वर्ष पनि 11,500 नै तिर्नुपर्छ त्यस्तो सोध्छ क्या। तर प्रायः जस्तो युनिभर्सिटीहरूले चाहिँ के हुन्छ भने स्टुडेन्टहरूलाई एट्र्याक्ट गर्नको लागि फर्स्ट इयरको चाहिँ फी कम राखिदिन्छ या फिर हल्का स्कलरसिप डिस्काउन्ट दिए जस्तो गर्छ, अनि सेकेन्ड वर्ष चाहिँ फुल नै तिर्नुपर्छ क्या। त्यही भएर यो चाहिँ स्टुडेन्टहरूले मजाले एकचोटि विचार गर्नै पर्ने कुरा हो। कन्सल्टेन्सीले यो कुराहरू भन्दैन प्रायः जसो, कसैले भन्छ तर प्रायःले भन्दैन। अनि स्टुडेन्टहरू यहाँनिर आइपुगेपछि मात्र थाहा हुन्छ कि उनीहरूको फी त यति रहेछ। सबै कुरा मेन्सन भएको हुन्छ, अफर लेटरतिर सबै मेन्सन गरेको हुन्छ, तर स्टुडेन्टहरूले पढ्दैन ध्यान दिएर, त्यही भएर पछि आएर चाहिँ यहाँनिर सक हुन्छ। अनि अर्को कुरा के भने हरेक युनिभर्सिटीमा होइन, सबैमा 100%मा नभनौँ तर प्रायः जसोमा चाहिँ स्कलरसिपहरू हुन्छ क्या युनिभर्सिटीको। कन्सल्टेन्सीले त्यसको बारेमा पनि भन्दैन, किनकि स्कलरसिप स्टुडेन्टले पाउनु भनेको उनीहरूले कमिसन कम पाउनु, त्यही भएर उनीहरूले भन्दैन। आफैले युनिभर्सिटीको वेबसाइटमा जाने अनि स्कलरसिप के के छ इन्टरनेसनल स्टुडेन्टको लागि, यहाँको युकेको स्टुडेन्टको लागि डिफ्रेन्ट हुन्छ अनि इन्टरनेसनल स्टुडेन्टको लागि डिफ्रेन्ट हुन्छ। इन्टरनेसनलको लागि के छ ब्याचलर्सको लागि के छ, मास्टर्सको लागि के छ भनेर त्यहाँनिर हेर्ने हो, मजाले रिसर्च गर्ने हो, एप्लाई गर्नुपर्छ। मेन कुरा चाहिँ स्कलरसिपको लागि के हुन्छ भने यहाँनिर चाहिँ अब अगाडि नै एप्लाई गर्नुपर्छ क्या। तपाईँको सेप्टेम्बरमा कोर्स स्टार्ट छ भने 3-4 महिना अगाडि नै त्यसको डेडलाइन हुन्छ क्या स्कलरसिप एप्लाई गर्ने, होइन। त्यस्तो हुँदाखेरि चाहिँ अगाडि नै छिटो छिटो जति छिटो गर्यो त्यति राम्रो हुन्छ आफूलाई, होइन। त्यही भएर सक्दो चाहिँ अगाडि नै चेक गर्नुहोस् अनि स्कलरसिपको बारेमा बुझेर एप्लाई गर्नुहोस् टाइम हुँदै। अनि अर्को कुरा स्टुडेन्टहरूले ध्यान दिनुपर्ने भनेको चाहिँ आफ्नो चार्ज, प्रोसेसिङ चार्जहरू कन्सल्टेन्सी कतिले चाहिँ लुकाउँछ क्या, भन्दैन सुरुमा, अनि पछि गएर चाहिँ तपाईँको यति 50,000 1 लाख भन्दै भन्छ क्या। त्यही भएर यस्तो कुराहरू चाहिँ के के चार्जहरू, हिडन चार्जहरू के के छ कन्सल्टेन्सीको, कन्सल्टेन्सी अनुसार डिफ्रेन्ट हुन्छ। त्यही भएर प्रोसेस सुरु हुनुभन्दा अगाडि नलजाइकन खुल्ला भएर भन्ने हो क्या, तपाईँहरूको चार्जहरू के कसो छ भनेर सुरुमै भन्नु। र सुरुमै भनेपछि उनीहरूले आफ्नो चार्ज यति यति भनेपछि तपाईँ ठिक छ, कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ तपाईँले गर्दा हुन्छ, नत्र भने तपाईँले अर्को कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुन्छ, होइन। त्यही भएर पछि रिग्रेट गर्नुभन्दा अगाडि नै यो कुरा चाहिँ क्लियर गर्नुहोस्। अनि अर्को इस्यु स्टुडेन्टहरूले फेस गरिरहेको चाहिँ मैले धेरै देखिरहेको छु, होइन। कन्सल्टेन्सीहरूले के गर्छ भने यस्तो क्या, तपाईँहरूको फी चाहिँ म पे गरिदिन्छु, या फिर केही अब जस्तै कि अब बायोमेट्रिकको भयो या फिर मेडिकलको भयो, होइन, म अपोइन्टमेन्ट बुक गरिदिन्छु, म फी पे गरिदिन्छु, इन्सुरेन्सको फी जुन छ आइएचएस फी या फिर भिजा फी भयो, हामी पे गरिदिन्छौँ, हाम्रो एकाउन्टमा हालिदिनु भन्छ क्या कति कन्सल्टेन्सीहरूले चाहिँ। त्यस्तो चाहिँ पटक्कै पनि नगर्नु होला, किनकि स्टुडेन्ट भिजामा आउँदाखेरि सुरुदेखि अन्तिमसम्म जे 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 खर्च लाग्छ नि सबै आफैले पेमेन्ट गर्नु मिल्छ। तपाईँको आफ्नो ट्युसन फीदेखि लिएर, होइन, तपाईँको आइएचएस फी भनेको इन्सुरेन्स फी, होइन, भिजा फी सबै आफैले पे गर्नु मिल्छ। त्यही भएर त्यो चाहिँ भरसक चाहिँ आफैले गर्नुहोस्, किनकि कन्सल्टेन्सीहरूले चाहिँ अब त्यसरी गर्दाखेरि उनीहरूले हल्का सक्छ, होइन। त्यही भएर अब त्यस्तो लाग्छ भने आफूलाई चाहिँ आफै गर्नुहोस्, सबै आफू ब्याङ्कमा जाने हो, ब्याङ्कले गरिदिन्छ। कलेज फीको लागि चाहिँ एनओसी चाहिन्छ, अरूको लागि एनओसी चाहिँदैन, अरू अरू के के डकुमेन्टहरू चाहिन्छ त्यो लिने हो, आफैसँग हुन्छ डकुमेन्ट, होइन, त्यो लिने हो अनि जाने हो, ब्याङ्कमा गरिदिन्छ। किनकि मैले धेरै स्टुडेन्टहरूको, एकजना मेरो साथी थियो, होइन, उसले चाहिँ के भन्दै थियो भने उसकोले कन्सल्टेन्सीबाटै गरेको थियो, अनि उसको चाहिँ एनओसी निकाल्नलाई 2000 मात्र हो, त्यो सबैलाई थाहा छ, होइन। उसको चाहिँ कन्सल्टेन्सीले के भन्नु भने तिम्रो एनओसी मैले दिन्छु, 5000 लाग्छ भनेछ उसलाई चाहिँ। अनि त्यसपछि उसले 5000 उसलाई दियो, होइन, दिएपछि अनि पछि उसलाई एनओसी लिएर दिएछ, होइन, जब कि एनओसीको लागि 2000 मात्र लाग्छ, होइन। अनि तपाईँको एनओसी भनेको आउने भनेको अनलाइन हो क्या, अहिले अनलाइन आउँछ एनओसी। अनि भेरिफिकेसन गर्नु जानु पर्दाखेरि आफै जानुपर्छ, अरूलाई जाँदाखेरि दिँदैन क्या एनओसी, त्यसरी एजेन्टले खाइदिएछ उसको पैसा, होइन। सो त्यही भएर होइन भरसक चाहिँ अब यो पेमेन्टको कुरामा चाहिँ एकदमै सतर्क हुनुपर्छ, होइन, प्रोसेस गर्दाखेरि। त्यसपछि अनि अरू अरू भनेको त्यही मैले भने जति पोइन्टहरूमा चाहिँ एकचोटि मजाले ध्यान दिनु। स्कलरसिपको लागि युनिको वेबसाइटमा गएर मजाले चेक गर्नु, त्यहाँनिर हुन्छ, टाइम कम हुन्छ, किनकि कतिलाई त तपाईँको अब टाइम कटिसकेपछि, डेडलाइन कटिसकेपछि मात्रै थाहा हुन्छ क्या, होइन। त्यही भएर अब अगाडिदेखि नै हेरिराख्नु स्कलरसिपको लागि, धेरै नभए पनि अहिले 1-2 हजार पाए पनि धेरै नै आफूलाई रिलिफ हुन्छ। त्यही भएर अब त्यो हेरिराख्नुहोस्। मैले पनि त्यसरी नै एप्लाई गरेको थिएँ, मैले अरूभन्दा 2000 बढी स्कलरसिप पाएको थिएँ, त्यही हो। त्यही भएर आफूले एकचोटि मजाले आफू पनि अलिकति अगाडिबाटै हेर्ने। अर्को कुरा भनेको चाहिँ युके स्टुडेन्ट भिजामा आउँदै गर्दाखेरि चाहिँ लोकेसनको पनि धेरै ख्याल राख्नुपर्छ, होइन। कतिले अब लन्डन गर्नु खोज्ला, कसैले लन्डन बाहिर गर्नु खोज्ला, होइन। अब तपाईँलाई चाहिँ कुन सुट हुन्छ, होइन। लन्डनमा चाहिँ अब यस्तो हुन्छ, कामहरू पाउँछ भन्छन्, म पनि गएको छैन तर पाउँछ भन्छ, तर त्यहाँनिर साथै एक्सपेन्सेसहरू पनि धेरै छ क्या, रुम रेन्टहरू पनि महँगो, होइन, त्यस्तो हुन्छ। काम पाउँछ, त्यही पनि नर्मल यता लन्डन आउटसाइड भन्दा चाहिँ लन्डनभित्र चाहिँ 1 पाउन्ड 1.5 पाउन्ड बढी नै हुन्छ, होइन। यही सबै हो है मेन कुरा याद गर्नुपर्ने, आफूले ध्यान गर्नुपर्ने कुराहरू चाहिँ यति नै हो, होइन। अनि अर्को भनेको चाहिँ अब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ लोकेसन पनि एकचोटि हेरेर गर्नुहोस्। तपाईँले जुन ठाउँमा एप्लाई गरिराख्नु भएको छ त्यहाँनिर कामहरू पाउँछ पाउँदैन, के कस्तो छ त्यो हेरेर गर्नुहोस्। लन्डनमा गर्दा नि हुन्छ, लन्डन बाहिर गर्दा नि हुन्छ, आफूले रिसर्च गरेर एकचोटि गर्नुहोस्। यति नै हो। अरू पनि अब केही युके स्टुडेन्ट भिजाको बारेमा केही बुझ्नु छ भने, केही गर्नु छ भने कमेन्ट गर्नुहोस्, या फिर कमेन्टमा अर्को पालि कुन टपिकमा भिडियो बनाओस् जस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोस्। आजलाई चाहिँ यति नै होइन, धन्यवाद। Thank you for watching.